Consider a PV diagram in which the path followed by 1 mole of perfect gas in a cylindrical container is shown in figure. Find the work done when the gas is taken from state 1 to state 2. What is the temperature T1 by T2 if V2 equals to 2V1? Given the internal energy for 1 mole of gas at temperature T is 3 by 2 RT, find the heat supplied to the gas when it is taken from state 1 to state 2 with V2 equals to 2 V1 भनेको छ हामीलाई क्वेसनले। अब हामीलाई फर्स्टमा आई नम्बरमा सोधेको छ, यो स्टेट 1 बाट लिएर यो स्टेट 2 मा जाँदाखेरि हामीलाई वर्क डन कति हुन्छ भनेको छ र हामीलाई यहाँनिर PV 1/2 equals to constant भनेको छ। यो स्टेट 1 बाट लिएर स्टेट 2 मा जाँदाखेरि कति वर्क डन हुन्छ भनेर हामीलाई सोधेको छ र यो वर्क डन चाहिँ एडियाबेटिक इक्वेसनको लागि हुन्छ, किन भन्दा यहाँनिर हामीलाई PV gamma equals to constant भनेको छ र त्यो गामाको सट्टामा चाहिँ हामीलाई 1/2 दिएको छ। अब यसमा मैले लेखेँ work done from state 1 to 2 भनेर लेखेँ र यदि मैले वर्क डनलाई W माने भने W भनेको इन्टिग्रेसन अफ PdV हुन्छ र यसलाई मैले V1 बाट V2 सम्म इन्टिग्रेट गर्नु परिन्छ, किन भन्दाखेरि मेरो वर्क डन चाहिँ यो V1 बाट लिएर V2 सम्म चेन्ज छ। हामीलाई थाहा छ PV gamma equals to constant. मैले PV gamma equals to के भनेर लेखेँ, मैले कन्स्ट्यान्टलाई अहिले के माने र यसबाट प्रेसर भनेको चाहिँ के बाई भी गामा आउँछ। यसलाई मैले थोरै सिम्प्लिफाइड गरेर लेखेँ भने P भनेको चाहिँ के भीको पावर माइनस गामा हुने भयो र हामीलाई यो गामाको सट्टामा कति दिएको छ, पावर 1/2 दिएको छ। त्यो कारणले गर्दाखेरि P equals to के भीको पावर माइनस 1/2 भनेर मैले यहाँनिर लेखेँ। अब मैले P को भ्यालु सब्स्टिट्युट गरेँ, W equals to integration V1 बाट लिएर V2 सँग र P भनेको चाहिँ के V minus 1/2 into dV। मैले यसमा के गरेको भन्दाखेरि यो P को भ्यालु यहाँबाट लिएर सब्स्टिट्युट गरेको। अब यसलाई मैले सल्भ गर्दाखेरि V1 बाट लिएर V2 सम्म यो के भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट भनेको इन्टिग्रेसन फ्याक्टर भन्दा बाहिर आउने भयो, V को पावर माइनस 1/2 डट dV हुने भयो। यदि x को पावर n dot dx छ भने यसको इन्टिग्रेसन हुन्छ x को power n plus 1 divide by n plus 1 plus c हुन आउँछ। किन भन्दा यो इन्डिफाइनाइट इन्टिग्रल थियो हाम्रो, तर यहाँनिर डिफाइनाइट इन्टिग्रल छ र यो W भनेको चाहिँ मैले यसलाई सल्भ गरेँ भने के V को power 1 minus 1/2 plus 1 divide by minus 1/2 plus 1 कहाँदेखि कहाँ भन्दाखेरि V1 बाट लिएर V2 सम्म। यसलाई मैले फर्दर सल्भ गरेँ भने W भनेको के V को power 1/2 divide by 1/2 whole V1 बाट लिएर V2 सँग, W equals to 2k root under V V1 बाट लिएर V2 सँग हुने भयो। यसमा V को पावर 1/2 भनेको चाहिँ रुट अन्डर V मात्र लेखे हो मैले। अब मैले एकचोटि अप्पर लिमिट सेट गर्छु र एकचोटि लोवर लिमिट सेट गर्छु। W equals to 2k root under V2 minus root under V1 हुन भयो र आई नम्बरको एन्सर यही भयो। मलाई बी नम्बरमा सोधेको छ ratio of temperature T1 by T2 के हुन्छ when V2 equals to 2 V1 भनेर मलाई क्वेसनले दिएको छ। For ideal gas equation PV equals to nRT हुन्छ। यसैलाई हामीले पर्फेक्ट ग्यास पनि भन्न सकिन्छ र हामीलाई के दिएछ भन्दाखेरि PV gamma 1/2 equals to constant भनेको छ। कन्सट्यान्टलाई मैले के मानेको थिएँ र यसमा मैले P भनेको चाहिँ के डिभाइड बाई V को पावर 1/2 लेखेको थिएँ। अब यसमा मैले P को भ्यालु त्यही नै लेखेँ, के divide by root under V अथवा के को पावर 1/2 भयो into V equals to nRT भयो। अब यसमा मैले root under V into K equals to nRT लेख्न पाएँ, किन भन्दाखेरि यो भी भनेको root under V into root under V हुन्छ। यसलाई र यसलाई काटियो भने हाम्रो भी भनेको root under V into root under V हुन्छ र मैले एउटा यो भीको सट्टामा यसलाई र यसलाई काटेँ। यसबाट हामीले के भेट्टाइन्छ भन्दाखेरि यो पनि कन्स्ट्यान्ट हो, यान पनि कन्स्ट्यान्ट हो। मलाई क्वेसनले इभन यान मोल भनेको छैन, मलाई एक मोलको लागि भनेको छ र आर पनि कन्स्ट्यान्ट हो। यसबाट मैले के लेख्न पाएँ भन्दाखेरि root under V is directly proportional to T भनेर लेख्न पाएँ। अब यहाँनिर मैले के लेखेँ भन्दाखेरि यो रिलेसनबाट मैले के लेख्न पाएँ भन्दाखेरि from the relation we can write T1 by T2 equals to root under V1 by V2 भनेर मैले लेख्न पाएँ। र T1 by T2 equals to root under V1 by यसमा V2 भनेको हामीलाई के दिएछ, 2 V1 दिएछ। मैले यहाँनिर 2 V1 लेखेँ। यो V1 र यो V1 काटियो भने T1 by T2 भनेको 1 बाई रुट 2 हुने भयो र यही नै मेरो 2 नम्बरको एन्सर हुने भयो। मलाई सीमा के सोधेछ भन्दाखेरि यदि इन्टर्नल एनर्जी you भनेको 3/2 RT छ भने कति बेला यो चाहिँ V2 equals to 2 V1 भएको बेलामा मलाई चाहिँ एमाउन्ट अफ हिट सप्लाइड कति हुन्छ भनेर सोधेको छ। एमाउन्ट अफ हिट सप्लाइड भनेको dQ भयो। dQ भनेको के हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ from first law of thermodynamics dQ equals to dU plus dW हुन्छ। मैले dW त निकालिसकेँ आई नम्बरमा। अब यहाँनिर मलाई चेन्ज इन इन्टरनल एनर्जी चाहियो। हामीलाई चाहिँ इन्टरनल एनर्जी मात्र दिएको छ। अब यहाँनिर मैले you equals to यसलाई मैले इक्वेसन 1 माने र यहाँनिर यु भनेको 3/2 RT छ। यसलाई मैले डिराइभ गरेँ भने यो भनेको dU हुन्छ, डिभाइड बाई 3/2 R भनेको कन्सट्यान्ट हो, आर नै भयो र टेम्परेचर भनेको चेन्जिङ dt भयो। अब यसलाई मैले फर्दर सल्भ गरेर लेखेँ भने dU equals to 3/2 R, temperature भनेको T1बाट लिएर T2 minus T1 हुने भयो। र हामीलाई थाहा छ dU equals to 3/2 R T2 भनेको अहिले मेरो के आएको थियो T1 by T2 equals to 1/√2 आएको थियो। त्यो कारणले गर्दाखेरि √2 इन्टु T1 भनेको चाहिँ T2 हुने भयो। यो मैले कहाँबाट निकालेको थिएँ भन्दाखेरि यो चाहिँ मैले बी नम्बरको लागि एन्सर थियो। अब मैले यसमा T2 को साट्टामा root under 2 T1 भनेर लेखेँ, माइनस T1 भयो। अब यसमा के भयो भन्दाखेरि dU equals to 3/2 R, मैले T1 common लेखेँ भने भित्र बाँकी हुन्छ root under 2 minus 1। अब यसमा मैले dU पनि पाएँ, मसँग dW पनि छ। अब मैले जस्ट भ्यालु मात्र सब्स्टिट्युट गरेँ भने मेरो यसमा हाम्रो amount of heat supply dQ आउने भयो। अब हामीलाई थाहा छ dQ equals to dU plus dW छ मेरो इक्वेसन 1मा। dU भनेको चाहिँ भर्खरै क्यालकुलेट गरेको थिएँ 3/2 RT1 bracket root 2 minus 1 हो, प्लस dW भनेको चाहिँ 2K bracket root under V2 minus root under V1 हो, equals to 3/2 RT1 भयो, यसमा रुट 2 माइनस 1 भयो, प्लस 2 के। अब यसमा हामीलाई दिएको छ क्वेसनले V2 equals to 2 V1 भनेर दिएको छ। मैले V2 को सट्टामा root under 2 V1 minus root under V1 भनेर लेखेँ, equals to 3/2 RT1 root under 2 minus 1 भयो, प्लस 2 के। यो दुइटैमा कमन भनेको रुट अन्डर V1 छ। मैले root under V1 common लिएँ भने यसमा रुट अन्डर 2 माइनस 1 आयो। अब हामीलाई थाहा छ PV को power 1/2 equals to के भन्ने थाहा छ। यदि मैले प्रेसरलाई P1बाट लिएर P2सम्म एक्सपान्ड गरेँ र भोल्युमलाई मैले V1बाट लिएर V2सम्म एक्सपान्ड गरेँ भने P1 V1 1/2 equals to P2 V2 1/2 हो। अब हाम्रो यहाँनिर V1 छ भने मैले यो रिलेसन राखेँ। यदि हामीले सोल्युसन गर्दाखेरि V2 हुन्थ्यो भने हामीले यो वाला रिलेसन राख्नुपर्ने थियो। 3/2 R T1 root under 2 minus 1 plus 2 के भनेको चाहिँ मेरो के हुने भयो P1 V1 1/2 into root under V1 bracket root under 2 minus 1। Further solve गर्दा 3/2 R T1 root under 2 minus 1 plus 2 V1 को पावर 1/2 भन्नु र root under V1 भन्नु सेम हो, किन भन्दाखेरि रुट अन्डर भी वान भनेको भीको पावर 1/2 हुन्छ हाम्रो लज अफ इन्डिसेस अनुसार। त्यो कारणले गर्दाखेरि यो नि रुट अन्डर भयो, यो पनि रुट अन्डर भयो। Root under V one into root under V one भनेको चाहिँ भी वान हुन्छ। P one V one bracket root under two minus one भयो, equals to 3/2 RT one root under two minus one plus हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि one mole of perfect gas भनेको छ। पिभी इक्वल्स टु एनआरटी भयो। यो पर्फेक्ट ग्यासको लागि पिभी इक्वल्स टु आरटी भयो, किन भन्दाखेरि एनको भ्यालु वान छ वान मोलको लागि। अब मैले यसलाई पनि एक्सपान्ड गरेँ, प्रेसरलाई पी वानबाट लिएर पी टूसम्म लगाएँ, भोल्युमलाई मैले भी वानबाट लिएर भी टूसम्म लगाएँ भने टेम्परेचर पनि टी वानबाट लिएर टी टूसम्म जान्छ। P one V one equals to R T one हुने भयो। अब अर्को केसमा हुन्थ्यो P two V two equals to R T two हुन्थ्यो। अब हामीलाई यो टी टू चाहिएको छैन, किन भन्दा P one V one equals to R T one राख्नुपर्ने छ, किन भन्दा हामीलाई यहाँनिर पी वान भी वान छ र टू पी वान भी वान भनेको आर टी वान भयो, root under two minus one equal to यो दुइटैमा कमन भनेको चाहिँ आर टी वान छ, सँगसँगै root under two minus one पनि छ। अब यहाँनिर बाँकी भनेको 3/2 plus two भयो, R T one root under two minus one into 7/2 भयो। यसलाई मैले मल्टिप्लाई गरेँ भने 7/2 RT one root under two minus one चाहिँ हाम्रो डिक्यूको एन्सर हुने भयो। यसमा क्यालकुलेसन लेन्दी भयो, किन भन्दा मैले एउटा स्टेप पनि स्किप गरेको छैन। यसमा हामीले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि हामीले वर्क डन फर एडियाबेटिक इक्वेसनमा पनि W equals to integration V वानबाट लिएर भी टूसम्म गर्न्थ्यौँ र यसमा पिडिभी लेखिन्थ्यौँ। एडियाबेटिक इक्वेसनको लागि PV gamma equals to constant हुन्थ्यो, त्यसलाई मैले के लेख्ने थिएँ र यसमा पीको भ्यालु के बाई गामा भी हुन्थ्यो। एक्ज्याक्टली यही फङ्सन नै मैले यसमा युज गरेको छु र यस्तो खाले क्वेसनहरू चाहिँ हाम्रो एनइबीमा क्वेसनमा सोध्ने हाई चान्सेस छ।